नमस्कार। म विगत 30 वर्षदेखि विभिन्न भूमिकामा रहेर समाज र नागरिकसँग, नागरिक समाजसँग हमेसा संवादमा छु, आमने सामने छु। जवाफदेहितामा मैले कहिले पनि कम्प्रोमाइज गरेको छैन। आज म आफ्ना बारेमा सफाई दिन भन्दा पनि बढी मुलुकको अबको बाटोको बारेमा केही महत्वपूर्ण कुरा बताउन गइरहेको छु। संयोगले आज मेरो जन्मदिन पनि परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार पठाउँदैछु। पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जीना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु। ममाथि जिल्लै पछि मुद्दा लगाउनु पर्ने थियो कि थिएन? सहकारीसँग साइनो नै नभएको मान्छेलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको सहकारी ठगीको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारको विवेकमाथि नै छोड्न चाहन्छु। यति कामना गर्छु कि जसले सबैभन्दा बढी कानून मान्दछ उसैलाई कमजोर बनाउने र बदनाम गराउने काम हुने छैन। बाँकी रह्यो मलाई केही दिन अगाडि कारागारबाट निकालिएको विषयको विवाद। त्यति बेला भिडबाट जेललाई जोगाउन चिठी दिएर निकालियो। अहिले चिठी नै वैधानिक छैन भनेको पनि सुन्छु। जुन परिस्थितिमा मलाई जेलबाट निकालियो र चिठी दिइयो त्यो बेलामा पनि प्रशासनले मलाई जोगाएको होइन, जेल जोगाएको हो। आज आएर त्यसको वैधानिकतामा त्यसका नाममा कुनै कर्मचारीलाई, सचिवलाई अप्ठ्यारोमा पार्न म चाहन्न। मैले कालकुट विष पिएको धेरै भइसक्यो, अर्को एक दुई थोपो विष पिएर म मर्दिन। मलाई यस्ता आरोप प्रतिशोधहरूको बानी परिसक्यो। कत्रा कत्रा षड्यन्त्र झेलिसकेको मान्छे मेरा कारणले एउटा जेलर, कर्मचारी वा गृह सचिव नै अप्ठ्यारोमा पार्नु पर्दै पर्दैन, मै जिम्मा लिन्छु। तर मेरो चित्त दुखाइ यति हो कि जेल जोगाउन मलाई भिडमा धकेलेर उल्टो मेरो कारणले देशभरिका कैदी बन्दी भागे भनेर बदनामी र मिडियाबाजी किन गर्नु परेको होला? त्यो पनि भइगयो भइगयो, मेरो चित्त यो दुख्न अब बाँकी पो कहाँ छ र। यतिखेर पनि यस देशका एक एक भ्रष्टाचारीहरू सुरक्षा निकायको घेरामा छन्, मेसमा मेजमानी खाइरहेका छन्। म जनताको भिडबाट एक्लै निस्किएपछि एक्लै छु, एउटा पुलिस पनि मसँग छैन। मेरो बदनाम गराउन तल्लीन पुराना दलका केही टुहुराहरूको सक्रियता सामाजिक सञ्जालमा खुब देखेको छु मैले। हे पुराना दलका सेनामेना साथी हो, तिमीहरू आफ्नो विरासतको पतनको मलामी जान छोडेर कहाँ मेरो विरुद्धको दुष्प्रचारको पार्टीमा नाचिरहेका छौ? आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरूलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरूको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि। तर पार्टी त बन्छ बन्छ, आमा बाको आशीर्वादले बन्छ, दिदीबहिनीहरूको प्रेमले बन्छ र दाजुभाइहरूको सक्रियता र सद्भावले पार्टी चाहिँ बन्छ। मेरो र पार्टीको हिजोको कुरा मैले आजलाई यति नै बिट मारे। अब भोलिको कुरा गरौँ, देशको कुरा गरौँ। म लोकतन्त्र र विधिको शासनप्रति प्रतिबद्ध राजनीतिकर्मी हुँ। यसमा म कुनै हालतमा सम्झौता गर्दिनँ। अन्तरिम सरकार संविधानको पूर्ण पालनाबाट बनेन, बन्न सक्दैन पनि थियो। अन्तरिम सरकारको संवैधानिक पृष्ठभूमि जेसुकै भए पनि अब यो देशको वास्तविकता हो। यो कदमलाई सरकारले अब परिणामबाट सार्थक बनाउनुपर्छ। एउटा कुरा नबिर्सौँ, कलिला बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारिएको छ। त्यससँगै देशका सरकारी संरचनाहरू ताकी ताकी ध्वस्त बनाइएको छ। त्यसैले पहिलो दिनको दमनको पनि छानबिन हुनुपर्छ, दोस्रो दिनको हिंसाको पनि छानबिन हुनुपर्छ। बच्चाका टाउकोमा ताकी ताकी गोली हान्ने गृहमन्त्री, प्रधानमन्त्रीहरू कारवाहीको दायरामा तत्काल आउनुपर्छ। देशका संरचनाहरूमा ताकी ताकी आगो झोस्नेहरू पनि तत्काल कारवाहीको दायरामा आउनुपर्छ। सही बाटोमा हिँडेको खण्डमा सरकारको सफलताका लागि आफ्नो सबै शक्ति र सामर्थ्य प्रदान गर्ने वचनका साथ मेरा केही मागहरू छन्। 1, 2046 सालपछिका नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू र उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2, देशका सबै निकायमा गरिएका राजनीतिक नियुक्ति एकै निर्णयबाट रद्द गरिनुपर्छ। 3, कर्मचारीदेखि न्यायालयसम्मको पुनर्नियुक्तिको बाटो तत्काल खोल्नुपर्छ। सुब्बादेखि माथिसम्मले फेरि जाँच दिनुपर्छ। सम्पूर्ण विश्वविद्यालयहरूमा भएको राजनीतिक नियुक्ति तत्काल खारेज गरी मेरिटोक्रेसी स्थापित हुनुपर्छ। 5, सम्पूर्ण राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू हुनुपर्छ। मैले भन्दै आएको थिएँ कि राज्यका सम्पूर्ण निकायहरू एउटै रावणका अलग अलग टाउकाहरू हुन्। रावणका यी अलग अलग टाउकाहरूमध्ये एउटा टाउको पनि बच्यो भने रावण बचेको ठहर छ। यी चिजहरू हुन सकेन भने जनताको आन्दोलनमाथि विश्वासघात हुन्छ। मलाई विश्वास छ समयमै निर्वाचन हुनेछ। त्यसका लागि हामी जनस्तरबाट दबाव बढाएर सरकारलाई सहयोग गर्नेछौँ।
नयाँ सरकार र नयाँ जेनेरेसनलाई मेरो शुभकामना छ। म यो आन्दोलनका क्रममा आफ्ना कलिला छोराछोरी गुमाएका बा आमाहरूसँगै छु। मैले केही योगदान दिनुपर्ने भए म नै नक्खु कारागारमै छु, भेट्न आउन सक्नुहुनेछ। पार्टीको तल्लो तहसम्मका साथीहरूलाई यति भन्दछु कि पार्टी कब्जा गर्न होइन, पार्टी बनाउनतिर लाग्यो भने हामी सबै हटाउँछौँ। पुराना राजनीतिक दलहरूप्रति हामीले प्रतिशोध साध्नुपर्ने के पनि छैन। उनीहरूले जति जाने त्यति गरे। इतिहासका विभिन्न कालखण्डमा यो देशमा परिवर्तन ल्याउन उनीहरूले गरेको योगदानलाई सम्झेर पनि हामीले प्रतिशोधको भावना त्याग्नुपर्छ। स्वस्थ चुनावी प्रतिस्पर्धाबाट उनीहरूलाई हराउन सक्ने ल्याकत हामीले राख्नुपर्छ। सके एक्लै, नसके सबै नयाँहरू एक ठाउँमा मिलेर देशभरका सम्पूर्ण पार्टी पंक्तिलाई प्रशासनसँग समन्वय गरी पुनर्निर्माणमा श्रमदान गर्न म हार्दिक अपील गर्दछु। नमस्कार।
जेनजी आन्दोलनले व्यवस्था बचायो, घाइते बनाएर भए पनि संविधान बचायो, तर संसद प्रतिनिधि सभा बचाएन। किन? किनकि संसदमा दलहरू थिए। दलहरूको अकर्मण्यता विरुद्ध उठेको आन्दोलनले दलहरूको संसदीय वैधता स्वीकार्ने कुरै थिएन। मैले यहाँ दलहरू मात्रै भने, पुरानो या नयाँ भनेर छुट्याइन। किन? किनकि आन्दोलनले संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई सोलो डोलो एउटै दृष्टिले हेर्यो, पुराना या नयाँ भनेन। संसदमा रहेका सबै दल असान्दर्भिक भइसके भन्ने तथ्य स्थापित गर्न खोज्यो। आन्दोलनकारी पक्ष संसदमा रहेका दल वा त्यसको कुनै नेता विशेषप्रति विश्वस्त हुन्थे भने उनीहरूले अन्तरिम सरकारको नेतृत्वका लागि प्रस्ताव गर्थे होलान्, गरेनन्। अथवा वार्ताका लागि पनि प्रस्ताव गर्थे होलान्, गरेनन्। यस्तो प्रस्ताव पुराना कंग्रेस, एमाले, माओवादी नेताको हकमा नआउनु स्वाभाविकै थियो। राप्रपा, जसपा, लोसपा आदिका नेतालाई पनि आन्दोलनकारीले पत्याएनन्। स्वतन्त्र भनिने सांसदहरूलाई पनि पत्याएनन्। नयाँ भनिने रासोपा, जनमत र नागरिक उन्मुक्तिको नेतालाई पनि पत्याइएन, किनकि उनीहरूले नयाँलाई पनि अविश्वास गरे, असान्दर्भिक ठहर्याए। बरु दलविहीन बालेन्द्र शाह, कुलमान घिसिङ, हर्क साम्पाङ आदिको चर्चा आयो। सुशीला कार्कीले त रेस नै जितिन्। अहिले पुराना दलहरूको पुनर्गठन चर्चा सुरु भएको छ। दोस्रो वा तेस्रो तहका नेताहरूले गर्छौं भन्ने दृढता पनि व्यक्त गरेका छन्। यो सकारात्मक कुरा हो। तर आन्दोलनले पुराना दलको मात्र होइन, नयाँ भनिनेको पनि औचित्यमा गम्भीर प्रश्न उठाएको छ। तर तिनले सच्चिने, सुध्रने वा पुनर्गठन गर्ने चर्चा समेत थालेका छैनन्। थाल्लान् भन्ने जस्तो पनि देखिँदैन। उनीहरूलाई लागेको छ नयाँ भएका कारण हामी ठिक छौं, जे गरिरहेका छौं गजबै गरिरहेका छौं, जनताले उधुमै पत्याइरहेका छन्। तर होइन, जेनजी आन्दोलनले उनीहरूलाई पनि आत्मसमीक्षाका साथ पुनर्गठनको सन्देश दिएको छ। आन्दोलनले दल र नेताहरूको प्रवृत्ति केलाएको छ। वर्षका आधारमा नयाँ र पुरानो भनेर छुट्याएको होइन। सचेत जेनजी पुस्ताले विद्रोह मार्फत दिएको यो सन्देश नयाँले बुझेनन् भने ती पुराना भन्दा छिट्टै थप असान्दर्भिक हुनेछन् कि कसो?
दुई दिने गृह कार्यपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुभएको छ। प्रधानमन्त्री नियुक्त हुने कार्की पहिलो महिला पनि हुनुहुन्छ। संविधानको धारा 61 अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई आज प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। धारा 61मा चारवटा उपधारा छन्, जसमध्ये प्रधानमन्त्री नियुक्तिमा उपधारा 3 र 4 को भावनाको प्रतिनिधित्व गरिएको देखिन्छ। उपधारा 3मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने र उपधारा 4मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनिएको छ। संविधान बमोजिम राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकाले राष्ट्राध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबद्धतात्मक व्यवस्था अन्तर्गत 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी सम्माननीय राष्ट्रपतिज्यूले श्री सुशीला कार्कीलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको बेहोरा जानकारी गराइन्छ भनेर शपथ ग्रहण अघि शीतल निवासमा अवगत गराइएको थियो।
संविधान अनुसार
प्रधानमन्त्रीको नियुक्ति धारा 76 अनुसार नभएकाले सुशीला कार्कीको प्रधानमन्त्रीमा गरिएको नियुक्ति विरुद्ध अदालती अथवा न्यायिक परीक्षणको सम्भावना छँदैछ। आज केही मन्त्री नियुक्त हुने चर्चा भए पनि गरिएन। पूर्वरथी बालानन्द शर्मा, नेपाल विद्युत प्राधिकरणका पूर्व एमडी कुलमान घिसिङ र अधिवक्ता ओम प्रकाश अर्याल मन्त्रीको प्रारम्भिक सूचीमा रहेको बताइन्छ। जेनजी पुस्ताबाटै मन्त्री परिषदमा प्रतिनिधित्व हुने नहुने बारे खुलिसकेको छैन। मन्त्रीहरू सम्भवतः संविधानको धारा 78(1) अनुसार नियुक्त हुन्छन्। यस धारामा गैर सांसदलाई पनि बढीमा 6 महिना मन्त्री नियुक्त गर्न सकिने व्यवस्था छ। कार्की नेतृत्वको सरकारले 6 महिनाभित्र निर्वाचन गर्न नसके मन्त्रीहरूको कार्यकाल के होला भन्ने स्वाभाविक चासो छ। संविधानको धारा 78(1) अनुसार नियुक्त मन्त्रीले संसदको सदस्य हुनुपर्ने, नभए स्वत पदमुक्त हुने उल्लेख छ। संसदको सदस्य मन्त्रीको शपथ लिएको 6 महिनाभित्र भइसक्नुपर्ने उल्लेख छ। संसद नै नरहेको अवस्थामा उनीहरूको कार्यकालबारे अहिले चासो उत्पन्न भइसकेको छ। शपथ लगत्तै शीतल निवासमै बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको छ। सिफारिस अनुसार राष्ट्रपतिले निर्णय पनि गरिसकेको नवनियुक्त प्रधानमन्त्री कार्कीलाई उद्धृत गर्दै नेपालखबर.कमले लेखेको छ। सदन विघटन भइसक्यो, विघटन भनेर राष्ट्रपतिले हस्ताक्षर गरिसक्नु भएको छ। मैले सिफारिस गरेँ, उहाँले स्वीकार गरी हस्ताक्षर गर्नुभयो, कार्कीले बताएको नेपाल खबरले उल्लेख गरेको छ। संविधानमा संसद विघटनको प्रबन्ध छैन, त्यसैले यो विघटनको पनि न्यायिक परीक्षणको सम्भावना रहन्छ नै। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 पुस 5 गते पहिलो र 2078 जेठ 8 गते दोस्रो पटक संसद विघटन गर्नुभएको थियो। दुवै विघटनलाई सर्वोच्च अदालतले संवैधानिक व्यवस्था नरहेको भन्दै बदर गरेको थियो। दलहरूले असन्तुष्टि व्यक्त गरेका कारण यो विघटन विरुद्ध पनि न्यायिक परीक्षणको गुन्जायस छ। कार्की नेतृत्वको सरकारले फागुन तेस्रो साता सम्भवतः फागुन 21 गते गर्ने गरी निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेको बताइन्छ। त्यस्तै सङ्कटकाल घोषणाका लागि पनि राष्ट्रपतिलाई सिफारिस गर्न सक्ने पनि बताइएको छ। कार्की प्रधानमन्त्री नियुक्त भए लगत्तै बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत भनेका छन्, प्रिय जेनजी, तपाईहरूको योगदान र बलिदानबाट देशले परिवर्तन पाएको छ। चौतर्फी विध्वंसको व्यवस्थापन, चुलिएको जनआकांक्षा सम्बोधन, जेनजीका माग पूरा गर्ने संस्थागत प्रबन्ध, सैनिक हस्तक्षेपको सम्भावना, भूराजनीतिक सन्तुलन कायम र निर्वाचन गराउनु कार्की नेतृत्वको सरकारका मुख्य चुनौती हो। चुनावका लागि विस्थापित भएका पुराना नयाँ राजनैतिक दललाई विश्वासमा लिनै पर्ने हुन्छ। यो पनि कम्ती चुनौतीपूर्ण छैन। म्यान्डेट 6 महिना रहे पनि त्यसभित्र चुनाव अत्यन्तै कठिन देखिन्छ। अनेकौं दबावका बीच राष्ट्रपति रामचन्द्र पौडेलले संविधानलाई केही मिचेर भए पनि लोकतान्त्रिक गणतन्त्रको निरन्तरता सुनिश्चित भने गरेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा जेनजी आन्दोलनका मुद्दा र भावनाको राजनैतिक जित भएको छ। सार्थक परिणामका लागि गर्नुपर्ने काम र चुनौती त छँदैछन्। राजनीतिक जित र मुद्दाको संस्थागत कार्य प्रारम्भका लागि जेनजी र उसका समर्थकलाई बधाई।